हर्क साम्पाङले आफ्ना विरोधीहरूलाई आफ्नो श्रम संस्कृति पार्टीमा जोड्न चाहेका छन्। हो साथीहरू, तपाईले देख्न सक्नुहुन्छ सामाजिक सञ्जालमा मेयर हर्क साम्पाङको पटक पटक विरोध गर्ने नेताहरू अथवा विरोध गर्ने व्यक्तिहरू छरपष्टै देखिएका थिए एक समय सामाजिक सञ्जालमा। अहिले पनि हर्क साम्पाङको विरोधीहरू टन्नै छन्, धेरै छन्, तर पनि पहिलेको तुलनामा अहिले हर्क साम्पाङको समर्थक अझ बढिरहेका छन् र पहिले हर्क साम्पाङलाई विरोध गर्ने मान्छेहरू पनि अहिले हर्क साम्पाङका समर्थक बनिरहेका छन् र हर्क साम्पाङलाई सपोर्ट गरिरहेका छन्। तपाईले देख्न सक्नुहुन्छ एमालेका नेता महेश बस्नेतले हर्क साम्पाङको धेरै नै विरोध गरिरहन्थे, तर पछिल्लो समयमा बालेन शाह भन्दा 100% अथवा 100 गुणा चाहिँ हर्क साम्पाङ राम्रा छन् भनेर उनले पनि अभिव्यक्ति दिइसकेका छन्। यस्तै गरेर डाक्टर सुरेन्द्र केसी पनि हर्क साम्पाङलाई विरोध नै गर्थे, रामप्रसाद रिजाल पनि हर्क साम्पाङलाई विरोधै गर्थे, लगायत अन्य विभिन्न किसिमका नेताहरूले हर्क साम्पाङको विरोध गरि नै रहेका हुन्थे। तर जति विरोध गरे पनि हर्क साम्पाङले सामाजिक सञ्जाल मार्फत त्यसको प्रतिकार गरि नै रहेका थिए, पटक पटक सामाजिक सञ्जालमा लेखि नै रहेका थिए र यसो हेर्दाखेरि हर्क साम्पाङलाई चाहिँ विरोधै मात्रै गर्ने रहेछन् नेताहरूले, ठूला नेताहरूले विरोध नै गर्ने रहेछन्, राजनीतिक दलका नेताहरूले विरोध नै गर्ने रहेछन् भन्ने खालको एउटा चाहिँ भाष्य पनि जनतामा आज सिर्जना भएको थियो। साथीहरू, तपाईले देख्न सक्नुहुन्छ चितवनका मेयर रेणु दाहालदेखि लिएर चाहिँ प्रचण्डले समेत हर्क साम्पाङको कहिलेकाहीँ विरोध गरेको कुराहरू हामीले देखिरहेका थियौँ, सामाजिक सञ्जालमा हेरिरहेका थियौँ। विभिन्न नेताहरूले हर्क साम्पाङलाई स्टन्टबाजी गर्यो, हर्क साम्पाङले केही गर्न सकेन, धरानमा मात्रै हर्क साम्पाङको क्रेज हो भनेर सम्म विरोध गरिरहेका थिए। तर यतिखेर हर्क साम्पाङले पार्टी खोलिसके पछाडि हेर्नुहोस् साथीहरू, हर्क साम्पाङको चाम नै बेग्लै रहेको छ, चर्चा नै बेग्लै रहेको छ, उचाइ नै बेग्लै हाइटमा पुगिसकेको छ। हेर्नुहोस् है, अब यतिखेर हर्क साम्पाङको पार्टीको चर्चा परिचर्चाले राजनीतिक दलका व्यक्तिहरूको, राजनीतिक दलका नेताहरूको सातो गइसकेको अवस्था छ। हेर्नुहोस् साथीहरू, हर्क साम्पाङलाई पहिले के भन्थे, धरानमा मात्रै सीमित, हर्केले थोरै मान्छे भेला पार्यो धरानमा मात्रै, यसको काम छैन, यो यसो धरानमा दुई चारजना जम्मा गर्ने मात्रै हो, अन्य जिल्लामा हर्क साम्पाङको क्रेजै छैन, हर्क साम्पाङलाई कसैले मान्दैनन् भन्ने खालको कुराहरू गरिरहन्थे। सामाजिक सञ्जालमा त्यो कुराहरू आइरहन्थ्यो, पटक पटक हामीले हेरि नै रहेका थियौँ। तर के छ भन्दाखेरि पूर्वमा एक किसिमको छाप भयो, हर्क साम्पाङ रेभोल्युसन टिम विस्तार हुन थाल्यो। हेर्नुहोस् है, झापादेखि लिएर इलामदेखि लिएर चाहिँ धनकुटादेखि लिएर उदयपुर, गाईघाटदेखि लिएर विभिन्न ठाउँमा हेर्न साथीहरू चाहिँ हर्क साम्पाङको चाहिँ एउटा हर्क साम्पाङ रेभोल्युसन भनेर चाहिँ संगठन विस्तार भइराख्यो। अब त्यति हुँदै गर्दाखेरि फेरि के भन्न थाल्यो भन्दाखेरि हर्क साम्पाङ यसो संगठन विस्तार गरिरहेका छन्, पूर्वमा यसो सामान्य अलिअलि राई लिम्बूहरू आउँछन्, यति हो, त्यहाँभन्दा केही हुँदैन। हर्केलाई चाहिँ धरानबाट भन्दा बाहिर गएर जितेर देखा अथवा धरान भन्दा बाहिर आफ्नो क्रेज फैलाएर देखा हेर्छौँ भन्ने खालको यस्तो नकारात्मक किसिमको टीका टिप्पणी पनि मान्छेले गर्न थाले साथीहरू। तर यतिखेर के छ भन्दाखेरि हर्क साम्पाङले यो जेनजी आन्दोलन पछाडि विभिन्न किसिमको चाहिँ आन्दोलनहरू भइरहने क्रममा जेनजी आन्दोलन पछाडि एक किसिमको माहौल बन्यो र चाहिँ प्रधानमन्त्री बन्ने चर्चा परिचर्चा पनि भयो। तर हर्क साम्पाङ प्रधानमन्त्री बन्न सकेनन्। प्रधानमन्त्री बन्न नसकिसके पछाडि अहिले श्रम संस्कृति पार्टी खोलिसकेका छन् र यो पार्टीको चर्चा परिचर्चाले यतिखेर ओहो हर्क साम्पाङ पूर्व चाहिँ पुरै छायो, हर्क साम्पाङको पार्टीले पूर्व चाहिँ पुरै खान्छ, हर्क साम्पाङमय बन्यो पूर्व भन्ने खालको हल्ला फिजिरहेको छ। अब एकछिन पछाडि फेरि के छ भन्दाखेरि अब केही समय पछाडि अब पश्चिममा पनि अहिले संगठनहरू विस्तार भइरहेको कुराहरू छ, हर्क साम्पाङको पार्टीको संगठन विस्तार गर्ने कुराहरू आइरहेको हामीले देखिरहेका छौँ र हर्क साम्पाङको श्रम अभियान टिम गठन भइरहेको देख्दाखेरि चाहिँ अब अस्ति भर्खर धरानमा मात्रै सीमित हो, धरानमा मात्रै हर्क साम्पाङका आसेपासेहरू छन्, अलिअलि समर्थक छन्, त्यति हो भन्दै थिए। अनि त्यस पछाडि अहिले पूर्वमा चाहिँ हर्क साम्पाङको क्रेज छ है, हर्क साम्पाङको क्रेज पूर्वमा अलिअलि बढेको छ, राई लिम्बू यसो चाहिँ तामाङ मगर नेवारहरू चाहिँ जम्मा भएका छन्, यसो सामान्य हो भन्दै थिए। अब कुन दिनदेखि नेपालैभरि हर्क साम्पाङ छाए भन्न बेर लाउँदैनन् साथीहरू। त्यसो हुनाले गर्दाखेरि हेपेको खोलाले बगाउँछ भने जस्तै हर्क साम्पाङको चर्चा परिचर्चा र हर्क साम्पाङको श्रम संस्कृति पार्कको चाहिँ जुन पार्टीको चाहिँ जुन अहिले चर्चा परिचर्चा छ र त्यो पार्टीको चाहिँ अहिले संगठन विस्तार दिन दुई गुणा रात चौगुनाको हिसाबले बढिरहेको छ। त्यसो हुनाले गर्दाखेरि भोलि देश पक्कै पनि हर्कमय बन्नेछ भनेर समर्थकहरूले फेरि त्यो किसिमको तर्कहरू सामाजिक सञ्जालमा गरिरहेका छन् र हर्क साम्पाङका विरोध पनि नभएका होइनन्, धेरै विरोधहरू भइरहेका छन्, तर यो विरोध बीचमा पनि हर्क साम्पाङका समर्थकहरू धेरै रहेका छन् र जति पनि विरोध गर्ने पहिलेका व्यक्तिहरू थिए, अहिले समर्थनको लाइनमा आइसकेको कुराहरू हर्क साम्पाङका समर्थकदेखि लिएर सामाजिक सञ्जालमा अहिले त्यो कुराहरू हामीले देखिरहेका छौँ। र हर्क साम्पाङले आज एउटा स्ट्याटस पनि लेख्नु भएको छ विरोधीलाई टार्गेट गर्दै, मेरा विरोधी सबैलाई श्रम संस्कृतिमा जोड्न चाहन्छु, मेरा लागि देश बनाउन ढुङ्गा बोक्दै भइगयो, अरू केही चाहिएन मलाई भनेर हर्क साम्पाङले यसरी पोस्ट गर्नुभएको छ। अब हर्क साम्पाङले यति पोस्ट गर्दै गर्दाखेरि चाहिँ कस्तो किसिमको विचारहरू आइरहेको छ त, जनताले के भनिरहेका छन्, समर्थकले के भनिरहेका छन् र चाहिँ विरोधीले के भनिरहेका छन् र सम्पूर्ण विषय क्षेत्रमा विज्ञहरूले के भनिरहेका छन् हेर्नुहोस् साथीहरू, र एउटा सर्वसाधारणले के भनिरहेका छन्, आज त्यो कुरा म तपाईँलाई जस्ताको तस्तै सम्प्रेषण गर्नेछु, ताकि तपाईँले कुनै पनि आग्रह पूर्वाग्रह बेगर तपाईँले यहाँ जे कमेन्ट गर्नुभएको छ, जे कमेन्ट आएको छ, समर्थक विरोधी चाहे जोसुकै होस्, जसले जस्तो कमेन्ट गर्नुभएको छ त्यो सम्पूर्ण कुराहरू तपाईँलाई म सम्प्रेषण गर्नेछु, सुसूचित गर्नेछु। त्यस पछाडि तपाईँको विचार पनि सङ्कलन गर्नेछु कि हर्क साम्पाङले पछिल्लो समयमा खोलेको श्रम संस्कृति पार्टीको जुन चर्चा परिचर्चा रहेको छ र त्यो पार्टीमा जानेको अहिले जनलहर लर्को बढिरहेको छ, यो अवस्थालाई तपाईँले कसरी निहालिराख्नु भएको छ र हर्क साम्पाङको देश बनाउने अभियान तपाईँलाई कस्तो लागिरहेको छ, यो विषयमा पनि तपाईँले आफ्नो विचार धारणा व्यक्त गर्न सक्नुहुनेछ। र चाहिँ तपाईँले कमेन्ट गर्दाखेरि तपाईँ भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, नेपाल वा विदेशबाट हेर्दै हुनुहुन्छ, नेपालबाट हेर्दै हुनुहुन्छ भने नेपालको कुन गाउँठाउँ कुना कन्दरा बस्तीबाट हेर्दै हुनुहुन्छ र विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ, ठ्याक्कसँगले लोकेसन खुलाएर तपाईँलाई चाहिँ आफ्नो स्वतन्त्र विचार तपाईँले यो भिडियोको कमेन्ट सेक्सनमा लेख्नुहोला भन्ने आग्रह गर्दछु। र चाहिँ तपाईँ अझै पनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला, ताकि तपाईँले दिन प्रतिदिन भिडियो पाइराख्नु भएको छ र चाहिँ नयाँ नयाँ जानकारीहरू के रहेको छ, नेपालमा कस्तो किसिमको प्रसङ्गहरू चलिरहेको छ, नेपालमा कुन विषय अहिले चर्चा परिचर्चामा रहेको छ र चाहिँ कस्तो किसिमको चाहिँ सोसल मिडियामा एउटा स्वतन्त्र नागरिकले हेर्दाखेरि कस्तो देखिरहेको छ, त्यो चाहिँ म तपाईँलाई देखाउने छु। त्यसो हुनाले त्यस्ता भिडियोहरू तपाईँले सरल रूपमा प्राप्त गर्नको लागि च्यानललाई सब्सक्राइब गर्नुपर्नेछ र चाहिँ तपाईँले चाहिँ नोटिफिकेसन अन गर्नुपर्नेछ, अलमा थिच्नुपर्नेछ। त्यसो भयो भने तपाईँले तुरुन्त भिडियो प्राप्त गर्न सक्नुहुनेछ। र यो आग्रह अनुरोध गर्दै म लाग्छु भिडियोको विषयतर्फ। भिडियोको विषय अघि उठान भइसकेको छ। मेयर हर्क साम्पाङका धेरै विरोधीहरू थिए, छन् र चाहिँ धेरै विरोधीहरूले विरोध गरेका छन्। हर्क साम्पाङले श्रमदान अभियान सञ्चालन गर्दै गर्दा हर्क साम्पाङको श्रमदान अभियानलाई चाहिँ नि गैर कानुनी हो, यो श्रमदान अभियान गैर कानुनी हो भन्ने नेताहरू समेत हामीले देखेका छौँ। रामकुमारी झाँक्री अहिले चाहिँ नेकपा एमालेमा आउने भन्ने कुराहरू चलिरहेको छ। उनी चाहिँ संघीय समाजवादीका नेता हुन् र चाहिँ तपाईँले देख्न सक्नुहुन्छ एपी1 टेलिभिजनको कार्यक्रममा नै उनले चाहिँ हर्क साम्पाङको श्रमदान अभियान चाहिँ गैर कानुनी हो है भनेर भनेका थिए। कोमल ओलीले पनि त्यसै भनेका थिए। त्यसो हुनाले गर्दाखेरि यस्तासम्म विरोध आएका थिए चाहिँ हर्क साम्पाङको। र यतिखेर भने हर्क साम्पाङले फेरि विरोधीहरूलाई मेरा विरोधी सबैलाई श्रम संस्कृतिमा जोड्न चाहन्छु, मेरा लागि देश बनाउन ढुङ्गा बोक्दै भइगयो, अरू केही चाहिएन भनेर गर्दै गर्दाखेरि चाहिँ अब श्रमदान अभियानलाई नै चाहिँ गैर कानुनी हो भन्ने मान्छेहरू हर्क साम्पाङको जुन अभियानमा आउलान् त, तपाईँलाई के लाग्छ यो पनि लेख्नु होला। र आज हर्क साम्पाङले यो पोस्ट गर्दै गर्दा जनताले के भनिरहेका छन् यो विषयमा आज कुरा हुनेछ र चाहिँ यहाँनिर आएका प्रसङ्गहरू धेरै छन्, त्यो विषयमा कुरा हुनेछ र प्रतिक्रियाहरू पनि धेरै आएका छन्। अब हेरौँ, एकदम सही भन्नुभयो मेयर साहबज्यू भने प्रकाश राईले कमेन्ट गर्नुभएको छ, हेर्नुहोस् है। यस्तै गरेर चाहिँ खेम गुरुङ लेख्नुहुन्छ, ढुङ्गा नै बोकेर देश बन्छ भन्नु र निकोलस भुसालले जस्तो पहाड बेचेर नेपाललाई विश्वको धनी देश बनाउँछु भन्नु उस्तै उस्तै हो, अरू अलि नयाँ केही ल्याउन पर्यो काका, ढुङ्गा माटो बोकेर मात्रै हुँदैन भनेर खेम गुरुङले लेख्नु भएको छ, हेर्नुहोस् है। अब यो खालको कमेन्ट आउँदै गर्दाखेरि चाहिँ हामीमा अलिकति नलेज चाहिँ छैन, अध्ययन चाहिँ छैन नै भन्ने देखिन्छ कि। हर्क साम्पाङले श्रमदान अभियान सञ्चालन गर्नुको मुख्य उद्देश्य भनेको आत्मनिर्भर हुनुपर्छ। हामी चाहिँ आफूले जबसम्म काम गर्दैनौँ, आफूले जबसम्म उत्पादन गर्दैनौँ र हामी जबसम्म आत्मनिर्भर बन्दैनौँ तबसम्म देश बन्दैन भन्ने सन्देश हो। श्रमदान अभियान भनेर ढुङ्गै बोकेर मात्रै देश बन्छ भनेर बनाउँछु भन्ने खालको कुरा होइन। प्रविधि संस्कृतिको कुराहरू गर्नुभएको छ, हेर्नुहोस् है। त्यसो हुनाले गर्दाखेरि श्रम प्रविधि संस्कृतिको कुराहरू गर्दै गर्दाखेरि प्रविधिको पनि प्रयोग गर्नुपर्छ, संस्कृतिको पनि कुरा गर्नुपर्छ र प्रकृतिको पनि कुरा गर्नुपर्छ। दिगो विकास भनेर हामी बारम्बार पढिरहेका हुन्छौँ कि प्रकृति मैत्री विकास भनेर हामी यो विश्वले नै अपनाएको, विश्वका अहिलेका शक्तिशाली मुलुकहरू, अहिलेको सबैभन्दा धनी मुलुकहरूले निकालेको सिद्धान्त प्रकृति मैत्री विकास भन्छ हो, त्यसको सिद्धान्तमा काम गर्नुपर्छ भनेर हर्क साम्पाङले भनिरहेका छन्। तर बुझाइ कम्ती हुनेले चाहिँ ढुङ्गा बोक्ने काम गर्ने मात्रै, जुन माटो ढुङ्गाको मात्रै काम गरेर देश बन्छ भनेर त्यो खालको सोझो बुझाइ, एकोहोरे बुझाइले मान्छेहरूले तर्क गरिरहेका छन्। यो बडो गलत तर्क हो कि प्रकृति, प्रविधि र संस्कृति यी तीनवटा कुराहरू भनेर भनिरहेका छन् हर्क साम्पाङले। र सुरुवाती चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले श्रमदान अभियान गर्नुपर्छ अथवा आफै अग्रसर भएर काम गर्नुपर्छ, आफै संलग्न हुनुपर्छ भन्ने कुरा हो पहिलो। प्रविधि र प्रकृतिको कुरा छ, प्रविधिको पनि प्रयोग गर्नुपर्छ र प्रविधि प्रयोग गर्दाखेरि के छ भन्दाखेरि चाहिँ प्रकृतिको बचावट गर्नुपर्छ कि प्रकृति मास्नु हुँदैन भन्ने कुरा हो। त्यसो हुनाले बुझाइमा अलिकति न्यूनता भएका अथवा बुझाइमा कमजोर भएका मान्छेहरूले चाहिँ हर्क साम्पाङले चाहिँ ढुङ्गै मात्रै बोकौँ भन्छ, त्यो ढुङ्गा बोकेर देश बन्दैन भनेर यस्तो खालको चाहिँ यो तुच्छ खालको चाहिँ एउटा चाहिँ कमेन्ट गर्नुभएको छ अथवा बुझाइ बुझ्नु भएको छ, एकदमै गलत कुरा हो। त्यसो हुनाले गर्दाखेरि खेम गुरुङले यहाँनिर ढुङ्गा नै बोकेर मात्रै देश बन्छ भन्नु र निकोलस भुसालले जस्तो पहाड बेचेर नेपाललाई विश्वको धनी देश बनाउँछु भन्नु उस्ता उस्तै हो भनेर चाहिँ उहाँले गलत तर्क गर्नुभएको छ। यो कुरा चाहिँ एकदमै गलत हो है। यस्तै गरेर मिस्टर पिगी लेख्नुहुन्छ, ज्यान जाला तर तँलाई मान्छे बनाएरै छोड्छु हर्के भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, अब यस्तो मूर्ख कुरा गर्नुभएको छ। आफैले आफैलाई के सोच्नुहुन्छ, आफैले आफैलाई चाहिँ के छ, भराइ के खाने, भोलि के खाने, अवस्था गम्भीर होला अथवा चाहिँ कहाँ कसका देशमा चाहिँ पसिना बगाएर काम गर्दै हुनुहुन्छ होला, तर उहाँ चाहिँ यस्तो खालको बाङ्गो कुरा गर्दै हुनुहुन्छ। अनु बस्नेत लेख्नुहुन्छ, पास्टर हर्क साम्पाङलाई डर लागिसक्यो, रवि बाहिर निस्क्यो भने अब वडाध्यक्ष पनि जित्न गाह्रो हुनेछ, त्यही भएर विरोध गर्दैछ भनेर अनु बस्नेतले यसरी कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है। नारायण नेपाल लेख्नुहुन्छ, बाहुन छेत्री सब शरणार्थी हुन्, हर्क सर मात्रै खोटाङको हलेसी नजिकै एक कोदोको खेतमा जमिन फोरेर च्याउ जसरी उम्रनु भएको हो, विदेशी एजेन्ट मुर्दाबाद, जय मंगल भनेर फेरि लेख्नु भएको छ। हेर्नुहोस् है। अब यस्तै गरेर गणेश शर्मा लेख्नुहुन्छ, काठमाडौँको गजेडी धरानको भोसेडी दुईजनामा केही फरक छैन, जनताले बुझिसके भनेर गणेश शर्माले लेख्नु भएको छ। अब जनताले बुझे बुझेनन्, अब तपाईँको बुझाइ यस्तो रहेछ, तर हर्क साम्पाङको अहिले क्रेज तपाईँले देख्दै गर्दाखेरि चाहिँ ती चाहिँ जनता हुन् कि के हुन् त्यो कुरा चाहिँ तपाईँले विचार गर्नुपर्ने हुन्छ। डिबी दाहाल लेख्नुहुन्छ, फ्रीमा ढुङ्गा बोक्नु भन्दा त छसैमा दिनभर धान काटिन्छ हावातालमा भनेर लेख्नु भएको छ। यस्तै गरेर हर्क साम्पाङ रिभोल्युसन फ्यान क्लबले माटो चिन्हलाई जिताउनु, श्रमदान र श्रम संस्कृतिलाई जिताउनु, जनताको हितमा आमूल परिवर्तनकारी काम गर्नेछौँ भनेर देश त्यागेर शरणार्थी बनुला भनेर लेख्नु भएको छ। हर्क भाइ, तिमीले जुन कुराको जिम्मेवारी पाएको छौ त्यो मात्र पुरा गर, राष्ट्रिय राजनीति तिमीले बुझे भन्दा धेरै फरकको छ। दल खोलेर देशको प्रधानमन्त्री मन्त्री बन्छु भन्नु त्यो मृगतृष्णा मात्र हो। तसर्थ धरानवासीको मन जित्ने काम गर्नु, अझ अर्को पटकलाई पनि मेयर पद जित्नु, यो राष्ट्रिय राजनीतिको भूतले तिमीलाई भोलि बदनाम गराउनेछ। तसर्थ चुपचाप धरानको विकासको काम गर्नु भनेर गुमान तामाङले यसरी कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है, अब चाहिँ राष्ट्रिय राजनीतिमा हैसियत छैन भन्ने खालको कुरा उहाँले गर्दै हुनुहुन्छ। अब उहाँको भनाइलाई तपाईँ कसरी बुझिराख्नु भएको छ लेख्नुहोला। यस्तै गरेर राई लिम्बूले चलाएको हेर्नु, यहाँनिर अनेक अनेक कमेन्ट आइरहेको छ, यो कमेन्टलाई मैले लिइनँ। यस्तै गरेर मेयर साहब, तेरो काम तारिफ योग्य छ, तर तेरो लिडे बुद्धिले आफै सकिने भइस, इज्जत जोगा, जनमतको कदर गर भनेर न्युज नेपालले पनि कमेन्ट गर्नुभएको छ। यस्तै गरेर हर्क साम्पाङलाई 3 महिना जति शून्य पारवाङप्रतिमा भ्रष्टाचार गरेको अभियोगमा जेल राख्यो भने बेहोस भएर मर्छ होला है, फेसबुकमा पोस्ट गर्नु नपाएर भनेर हाम्रो माया जुनी जुनीलाई भन्ने कमेन्ट गर्नुभएको छ। यस्तै गरेर लेख्नु भएको छ सरोज अधिकारी, मेयर साहब हाम्रोमा पनि ढुङ्गा बोक्न आउनुहोस्, सँगसँगै ढुङ्गा बोकौँला है, कस्तो हुन्छ भनेर त्यतिखेर थाहा हुन्छ भनेर सरोज अधिकारीले लेख्नु भएको छ। हिरालाल विक लेख्नुहुन्छ, यदि साँच्चीकै सम्म लाग्ने हो भने कृषिलाई प्राथमिकता देऊ अनि केही होला भनेर लेख्नु भएको छ। ममता सिलवाल लेख्नुहुन्छ, कुरा नै धेरै मेयर साहबको भनेर लेख्नु भएको छ। आज ढुङ्गा बोकाउँछौ, भोलि तिनैलाई गाली गर्छौ, त्यही संस्कार हर्केको हो भन्ने धेरैले बुझेका छन् भनेर दिपेश पौडेलले यस्तो किसिमको कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है, अब हर्क साम्पाङले चाहिँ अब विरोधीहरूलाई ढुङ्गा बोक्न आऊ, देश बनाउन सघाउ भन्दाखेरि यस्तो किसिमको कमेन्ट आउँछ भनिसके पछाडि नेपाली जनताको अथवा नेपालीहरूको के चाहिँ मनसाय हो, कस्तो किसिमको नेता चाहेको, कस्तो किसिमको लिडर चाहेको भन्ने प्रश्न अहिले तेर्सिरहेको छ। हेर्नुहोस् है, देश बनाउँछु, देशका लागि हितको काम गर्छु, जनतालाई चाहिँ सुख दिन्छु, जनताको आवाजलाई सम्बोधन गर्छु भनेर कुनै नेताले भन्छ भने उसलाई गाली गर्दैछन् भने कस्तो किसिमको मानसिकताले गाली भइरहेको छ भन्ने कुरा पनि सोच्नुपर्ने अवस्था छ। गोपाल खड्का लेख्नुहुन्छ, हर्क साम्पाङजी तपाईले के विरोधी के जातीयता यी कुरा बारम्बार उठाउँदा राम्रो बाटोमा पुगिँदैन। तपाईले आफ्नो भिजन कामले जनताको मन जितेर आफ्नो पक्षमा ल्याउने हो क्या? नचाहिँदो कुरा बकबक बोल्दा राम्रो हुँदैन, सारा जनताले निहालेर हेरिरहेका छन् तिमीलाई भनेर लेख्नु भएको छ। बाँदर धेरै बाटो भयो भने के के च्यापिएर मर्थे भन्थे हो झै लाग्यो भनेर लेख्नु भएको छ। यस्तै गरेर पारुहाङ राई लेख्नुहुन्छ, पृथ्वीनारायण शाह यो फेक आइडी कतिवटा छ? एउटा पोस्ट 2-3 आइडीले गरिरहेका देखिन्छन्। के भो सिक्किममा, के गरे नेपालमा राई लिम्बूले बुझौ त। छेत्रीको घरमा भ्रष्टाचार तस्करी गरेको अरबौं पैसा कसरी भेटियो? बाहुन छेत्री बाहेक आदिवासी जोसुकै भए नि नेतृत्वदायी भूमिकामा आएर देश अवश्य बन्नेछ, तर अहिलेसम्म बाहुन छेत्रीको हातभन्दा बाहिर राज्य सत्ता कसैको हातमा परेको छैन। बाहुन छेत्री 400 वर्ष भयो देश खाएर सकेको मात्रै छन्। जो चोर उसैको ठुलो स्वर। खोइ कुन राई लिम्बू वा आदिवासीले अहिलेसम्म प्रधानमन्त्री र राजा बन्न पायो? अलिकति सोचेर त बोल, तिमीहरूले विरोध के बुझेर किन गर्छौ? जात जाति छुट्याएर तोकेर चोर डाकाको सन्तान अहिले विश्वमा एआई प्रविधिबाट मूल्याङ्कन गर्ने हो भने विश्वकै सबैभन्दा हरामी डाका चोर बलात्कारी भ्रष्टाचारी अपराधी पापी सोचाइ भएको समुदाय छेत्री बाहुन नम्बर 1 मा पर्दछन्। म ठोकुवा गर्दछु, अलि बुझेर अध्ययन गरेर बोल भनेर चाहिँ यो पृथ्वीनारायण शाह भन्ने आइडीलाई चाहिँ पारुहाङ राईले मेन्सन गरेर यस्तो किसिमको कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है, अब यो कमेन्ट प्रति तपाईँको धारणा के छ त्यो पनि लेख्नुहोला। र अब धेरै विचारहरू आइरहेका छन् साथीहरू। पछिल्लो समयमा निकै चाहिँ उतार चढावहरू आइरहेको छ। नेपालमा विभिन्न किसिमका घटनाहरू घटिरहन्छन्। अहिले चाहिँ अब इलामको माइखोलामा एउटा चाहिँ नि ढुङ्गा भेटिएको, माता धामीको त्यहाँनिर चाहिँ नि एउटा टकराव पनि हामीले देखिरहेका छौँ। सामाजिक सञ्जालमा त्यो कुराहरू पनि एकदमै भाइरल भइरहेको छ। एक माताले सपनामा देखेर इलाम माइखोलामा शिला निकाल्ने क्रममा एकजना वृद्धले यो ढुङ्गा हो देउता होइन भन्दै खुट्टाले टेक्ने त्यही माथि बस्ने गरेपछि स्थानीयले उनको विरोध गरेका छन्। कसैको आस्थाको प्रतीकमाथि अनादर गरेको भन्दै सामाजिक सञ्जालमा पनि उनको चर्को आलोचना भएको छ। खुट्टाले शिला टेकेपछि माता भने डाको छोडेर रोएकी छिन् भनेर चाहिँ सामाजिक सञ्जालमा यस्तो कुराहरू आइरहेको छ। हेर्नुहोस् है, अब हाम्रो सामाजिक सञ्जाल बडो चाहिँ नि बडो एउटा चाहिँ अतिरञ्जित तरिकाले चाहिँ कुनै पनि कुराहरूलाई प्रस्तुत गरिएको हामीले देखिरहेका छौँ। किनभने हाम्रो सामाजिक सञ्जाल अलिकति त्यस्तो किसिमले अगाडि बढिरहेको छ कि हामी सकारात्मक ढङ्गबाट अगाडि बढिरहेका छैनौँ कि जस्तो पनि लाग्छ। हेर्नुहोस् है, सामाजिक सञ्जालमा अराजकता फैलाउने, सामाजिक सञ्जालमा चाहिँ अलिकति त्यस्तै कुराहरूलाई चाहिँ अलिकति प्रश्रय दिने खालको मिडियाहरू पनि धेरै छ साथीहरू। अहिले चाहिँ तपाईँको हेर्न सक्नुहुन्छ चाहिँ पोडकास्ट भनेर चाहिँ एउटा चाहिँ चलाउने प्रवृत्ति छ र त्यहाँ चाहिँ लिएर मनपरी गाली गराउने अथवा त्यो गाली गरिएको चाहिँ पोडकास्टलाई आनन्दसँगले मजाले चाहिँ नि चाहिँ पब्लिस गर्ने खालको चाहिँ नि त्यो प्रवृत्ति पनि छ साथीहरू। हेर्नुहोस् साथीहरू, कसैको चाहिँ एउटा चरित्र हत्या गरिएको अथवा कसैलाई नराम्रो गाली गरिएको अथवा चाहिँ कसैलाई चाहिँ त्यस्तै किसिमले चाहिँ प्रस्तुत गरिएका भिडियोहरू, त्यो सामग्रीहरू र त्यस्ता व्यक्तिहरूलाई प्रस्तुत गरिएको छ। हेर्नुहोस्, अनि त्यसो हुनाले गर्दाखेरि अहिले अलिकति पाप धर्म, अलिकति चाहिँ नियम नीति नियम र अलिकति आफ्नो इज्जतको पनि ख्याल नभएको हो कि जस्तो पनि लाग्छ। सामाजिक सञ्जालमा खैर कुराहरू आइरहन्छ, सामाजिक सञ्जालमा त्यो कुराहरू देखिरहन्छ र अतिरञ्जित पनि गरिएको छ कतिपय कुराहरूलाई। झाँक्री मणिकुमार मुखिया भारतदेखि आएर शिलाको बारे यसो भन्नुहुन्छ भन्दै फेरि अब यहाँ अहिले माता र झाँक्रीको चाहिँ नि जमघट हुने चाहिँ नि बडो चाहिँ ठुलो माहौल बनिरहेको छ। धेरै चाहिँ नि त्यहाँनिर चाहिँ कुराहरू आइरहेको छ। हेर्नुहोस् है, त्यसो हुनाले गर्दा पनि अहिले हाम्रो सामाजिक सञ्जाल, अहिले हाम्रो संस्कृति, हामी जुन अहिले हर्क साम्पाङले संस्कृति प्रकृति र प्रविधिको कुराहरू गरिरहेका छन्, यो कुराहरू चाहिँ बडो चाहिँ हास्यास्पद भइरहेको छ क्या। अब एकजनाले यस्तो बनाउँछु भन्ने कुरा गरिरहेका छन् र त्यो कुरालाई अरूले गाली गरिरहेका छन्। यो पनि साह्रै चाहिँ एउटा तुच्छ मानसिकता हो। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ गोर्खा चौतारी मेयर र उपप्रमुखले सँगै उद्घाटन गरे भनेर चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ कि अब यहाँ चाहिँ भू आर्मीहरूको लगानीमा चाहिँ गोर्खा चौतारी पार्क बनाइएको छ धरानमा र यो पनि अहिले चर्चा परिचर्चाको शिखरमा रहेको छ। र चाहिँ धरानमा धेरै कुराहरू चाहिँ देख्न सक्नुहुन्छ। हर्क साम्पाङले त्यहाँनिर चाहिँ जमिनलाई ढोगिराख्नु भएको छ, माटोलाई ढोगिराख्नु भएको छ र अब पूर्वमा एउटा उदाएको असल नेता, एउटा सक्षम नेतृत्व भनेर चाहिँ धेरैले भनिरहेका छन्। अब हर्क साम्पाङको पार्टी अहिले खोलिएको छ र अब त्यो पार्टी खोल्दै गर्दाखेरि छुट्टै चर्चा परिचर्चा छ, त्यसको छुट्टै चाहिँ एउटा चाहिँ आशा छ। र अब अहिले रवि लामिछाने निस्किएको कुराहरू पनि आइरहेको छ सामाजिक सञ्जालमा र चाहिँ अन्य कुराहरू, अन्य बालेन शाहको कुराहरू पनि चलिरहेको छ, चर्चामा नै छ सबै कुराहरू। त्यसो हुनाले गर्दाखेरि यहाँ फेरि चाहिँ अहिले यहाँ राजीव खत्री पत्रकारले लेखेको छ, जय बागेश्वरी स्थित ब्रह्मा मन्दिर हराएकै 100 वर्षभन्दा धेरै भएको थियो। यो मन्दिरको इतिहास छैटौं शताब्दीसँग जोडिन्छ। 2036 सालतिर यो मूर्ति चोरिएको थियो। चोरेर लैजाने क्रममा टाढा पुर्याउन नसकेपछि चोरले छोडेर भागेको थियो। तत्पश्चात यो मूर्तिलाई गौशाला प्रहरी वृत्तमा राखिएको नै 40 वर्ष भइसकेको थियो। अहिले यही ऐतिहासिक र ब्रह्मा मन्दिरको पुनर्निर्माण सम्पन्न भई मेयर बालेन शाहले आज समुद्घाटन गरेका छन्। निर्माणका क्रममा मन्दिरको बनावट र प्रकृति सम्बन्धी दस्तावेज नपाइएपछि जगको आकृति प्रयोग भएको निर्माण सामग्रीका आधारमा पुरातत्वविदहरूबाट मन्दिरको रेखाङ्कन गराएर पुनर्निर्माण गरिएको हो। नेपालमा ब्रह्माका दुईवटा मूर्ति छन्, एउटा यही हो, अर्को चापा गाउँमा छ। हेर्नुहोस् त अचम्म, अमेरिकी दलालले छैटौं शताब्दीको मन्दिरको पुनर्निर्माण पो कसरी गराउन सकेका होलान् भनेर यसरी तपाईँले लेख्न सक्नुहुन्छ। हेर्नुहोस् है, बालेन शाह आज कति पछाडि चाहिँ बल्ल बल्ल चाहिँ खोरबाट निक्ले भन्ने खालको कुराहरू पनि आइरहेको छ। र पत्रकार राजीव छेत्रीले अलिकति चाहिँ राजीव खत्रीले उहाँलाई चाहिँ अलिकति व्यङ्ग्यात्मक हिसाबले प्रस्तुत गर्नुभएको छ। अब यहाँ अभिनेत्री वर्षा राउतले एक अन्तर्वार्तामा खुलेर भनिन्, कहिलेकाहीँ मलाई यस्तो लाग्छ यदि ब्रा लगाउनै नपर्ने भए कति राम्रो हुन्थ्यो भनेर चाहिँ भन्नुभएको छ। अब ब्रा लाए पनि नलाए पनि के अर्थ र, उहाँहरूले लगाएको लगाए जस्तै देखिँदैन, त्यत्तिकै हुन्छ होइन। अब यसलाई अब फेरि कन्ट्रोभर्सीमा के बनाउने, ठिकै छ, खैर केही छैन। र साथीहरू, आजको भिडियो कस्तो लाग्यो, आजको विषयहरू कस्तो लाग्यो, आजको विषयप्रति, आजको भिडियोप्रति, हर्क साम्पाङको कामप्रति तपाईँको धारणा के छ त्यो लेख्नुहोला। आएका प्रतिक्रियाप्रति पनि तपाईँको बुझाइ के छ त्यो लेख्नुहोला। र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह अनुरोध गर्दै यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।